So guys, welcome back to my new vlog. आजको मेरो मिनी भ्लगमा तपाईँ सम्पूर्ण स्वागत छ। आज चाहिँ म जाँदैछु बाणी। बाणी के काम हो भनेर सोचिराख्नु भयो होला। आज चाहिँ मेरो सामान ल्याउनु पर्ने छ, किनकि आज मेरो घरमा तुलसीको विवाह छ। मम्मीले सामान ल्या भनेर मलाई अर्डर दिएपछि म चाहिँ साइकलभित्रबाट सुई निकालेर सुई सुई रन्काउँदै लागेँ बाणीतिर। एकैछिनमा बाणी पुगेँ। यो चाहिँ बाणीको बजार। अनि म चाहिँ लागेँ सामान किन्न। अङ्कललाई टक्क सामान भने अनि म चाहिँ यस्तो कुर्सीमा एकैछिन बसेँ। त्यत्तिकैमा अङ्कलले सामान बनाइदिनु भयो। अनि म चाहिँ सामान लिएर अर्को पसलतिर लागेँ। अर्को पसलमा के हो भने अर्को सामान किन्नु छ। अङ्कल चाहिँ मोबाइल हेर्दै बिजी। एकैछिनमा छिटो छिटो अङ्कल गरिदिनु, मलाई हतार छ हतार छ भनेपछि बल्ल तल्ल नेजा निकालेर टक्क पारेर काट्नुभयो, नापेर काट्नुभयो। अनि म पनि त्यो समातेर घरतिर लागेँ। घरतिर होइन, अर्को पसलतिर। अर्को पसलमा पनि सामान ल्याउनु पर्ने छ। ट्याक्क हिँडेर गएको त खुल्लै खुल्ला दिएँ। अनि उनी त गन्नामा साफ सामान किनेर। त्यसपछि अलि भोक पनि लागिरहेको थियो, त्यही भएर नास्ता गरौँ भनेर म चाहिँ होटलमा गएँ। होटलमा अर्डर दिएर टक्क बसिरहेँ। म चाहिँ कालीगढ बनाउँदैछु हेर्नु है, राम्रोसँग देखिएन। अनि म चाहिँ यस्तो बसेँ के गर्नु भनेर। त्यसपछि पानी खाउँ भनेर टक्क पानीको जग समातेर खाएँ। एकैछिनमा कालीगढले पनि टक्क ल्यायो। मलाई सोचेँ त्यो त अर्को मान्छेलाई रहेछ सायद, त्यसमै अर्कोवाला मेरो हो भने साँच्चैमा के भन्नु, मेरो नै रहेछ। मेरो मुख निकालेर राख्यो। त्यसपछि मैले त के थियो र मुखमा यस्तो भोक पनि लगाएको थियो, दबाएर मस्त खाइदिएँ। एकदम मजा आइरहेको छ गाइज, वाह। तातो पनि थियो होइन गाइज, त्यसमा चुकिलो दही, आहा। सो गाइज, मैले टक्क पैसा तिरेर खाएर अनि लागेँ म चाहिँ घरतिर। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि फुल भिडियो हेर्न चाहनुहुन्छ भने तल लिङ्क रहेको।